ना आइज पवन, मान्छे धेरै हेऱ्यो आउँछ रिस उठ्न आयो। आ गर, आ ल आइज। कसले दुःख दियो? नुनु गर न बच्चा, नुनु गर त एकैछिन। पवन नुनु गरिदेऊ न बच्चा।
ल ल
हजुर जय भोले। हजुर।
है
ए मैया,
क्या अरूलाई उछाल्छ, दुईटा ग्याङ बनाएर झगडा गरिन्छ क्या अहिले।
मदन खतम ए
यो त पुरा मान्छे हो, सबै बुझ्छ, सुत उठ बस। पवन चिलाएको छ कि नै? जुम्रा हेरिदिनु पर्यो। अँ
तपाईँले अहिले हात दिँदाखेरि के गर्छ?
किन गर्दैन? ओए किन रिसाकिस पवन?
यो टुवा पऱ्यो।
यहाँ हाम्रो पशुपतिमा त अजिब अजिब छन् के, थरी थरीको हेर्न पाउँछ।
अब यसलाई मैले यहीँ ल्याएर राखिदिन्छु, यसलाई यहीँ ल्याएर राखिदिन्छु।
यो पवन बाँदर कस्तो थोरै भनिदिनुहोस् तपाईँले यहाँ छेउमा अलिकति।
पवन ऊ उहाँसँग सोध्नु न। दाजु दादा एकछिन, यहाँ पवनको इन्टरभ्यू आएछ। के कसले बोलायो मलाई? उतातिर बोला, त्यसलाई रिस उठ्यो। ल आऊ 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 पवन, आऊ आऊ आऊ।
पवन भनेको पवन
एकैछिन पर्खनु ल।
ल हो,
यो भनेको तपाईँको इन्डियाबाट ल्याइदिएको जोगीले ल्याएको नि होइन, 10 वर्ष अगाडि चाहिँ जोगीले छोडेर गएको हो क्या। यो सानो हुँदाखेरि अब यसले टोक्दा पनि केही नहुने थियो, अब अहिले चाहिँ अलिकति ठुलो भएर डेन्जर भएर खोरमा राखिदिएको हो।
ए
यो चाहिँ इन्डियन प्रजातिको भएर यहाँ नेपालीकोले मार्ने भएर यसलाई चाहिँ हाम्रो आश्रमको कर्तव्य अनुसार संरक्षित गरेर राखिदिएको मात्र हो।
के के खान्छ यसले?
उसले दुध भात, दही भात, केरा, अङ्गुर, स्ट्रबेरी, यो गुलियो फलफुलहरू खुब मन पराउँछ जे पनि।
केरा के अरे गुलियो चिज
हजुर, गुलियो फलफुलहरू जे पनि मन पराउँछ, दुध भात, दही भात, केरा काँचो उसलाई केरा पाकेको पनि मन पराउँदैन त्यति।
केरा काँचो त खाँदैन है।
आँप खान्छ, ऊ शौकिन छ।
यसले यसको स्पेसल के हो फल?
सकिन्छ कि, एक नम्बर सकिन्छ।
उसको स्पेसलमा अब स्ट्रबेरी छ, अङ्गुर छ, अब आउँदै गरेको आँप उसको एकदम फेभरेट हो।
ए
तपाईँको यो मेवा कटहर अलिक पाकेको उसको चाहिँ।
यो कति वर्ष जतिको भयो?
अब यो असारको अन्त्यदेखि यसलाई 11 वर्षमा लाग्छ। अब यो 10 पुगेर 11 वर्षमा लाग्छ।
ए यो इन्डियाबाट कसरी नेपाल आइपुग्यो?
यो हरिद्वारसँग जोगीले ल्याएर यहाँको बाँदरहरूले एट्याक गरेर उसले सम्हाल्न सकेन, अनि त्यसपछि उसले छोडेर भागिदियो।
बाबाले ल्यायो
हाम्रो यहाँको एउटा साथीले समातेर यहाँ ल्याइदियो। त्यसपछि उसलाई यहीँ पहिला बाँधेर राखेको, बाँधेर राख्दाखेरि डोरी छुटाएर भागेर मान्छे टोकिदियो। त्यसपछि सानो केजमा राख्यौँ, यो सानो केजमा यो बढेर केजै सानो भयो। अब एउटा भक्तलाई फेरि यो देख्न नसकेर उसले यो पवनलाई आफ्नै लगानीमा उसले यो बनाइदिएको हो।
ए यो बाहिर चाहिँ निस्कँदैन?
अहिले यो उसमा छ, आनन्दसँग। यो बाहिर निस्किँदैन, यसले बाहिर निस्क्यो भने त मार्छ यसले मान्छे, यसलाई अरू बाँदरले मार्छ, अनि फेरि पायो भने यसले हामीलाई पनि छोड्दैन। अहिले त केजमा छ र उसले केही गर्नु सकेको छैन। त्यो सन्तुष्टि छ यो
ए
खोर पनि अलिक पुरानै भइसकेछ है।
जे पनि। यो भयो, यो 5 वर्ष जति, 4-5 वर्ष हुन थाल्यो यसमा हालेको। नभन्दा पहिला योभन्दा सानो केजमा थियो, यो ठुलो भयो, केज सानो भयो भनेर अनि अलिक फ्रिडम पनि चाहियो भनेर यो ठुलो गरिदिएको हो। राति आँखा देख्दैन फेरि अलिकति, राति भएपछि आँखा पुरै बन्द हुन्छ उसको।
ए अनि कुन कुन टाइम तपाईँले खाना खान दिनुहुन्छ यसलाई?
अब उसलाई अहिले मजाले अङ्गुर खाएर बसेको छ। अब दिउँसो फेरि अलिकति खाने टाइममा अब आलु, अब अहिले के हुन्छ, दुध आयो भने दुध, जे सुइटेबल हुन्छ त्यही उसलाई अब त्यतिखेर जे सुइटेबल हुन्छ त्यही खाने गरेको छ। किन अब भात चाहिँ उसलाई चाहियो हुन्छ।
ए भात पनि खान्छ उसले?
अब यति बाँकी छ, यसलाई खुलाइदिउँ खोइ त।
भात एकदम एक टाइम भात खानै पऱ्यो बिहान दिउँसोमा, बेलुकामा।
पवन आ गर त बच्चा, यति बाँकी छ, ल आ गर, ल ल छोरो, आ आ पवन, आ आ आ आ गर न, ल ल ल भ्याइयो।
होइन खरानी जानु हो।
खरानी चाहिँ खाँदो रहेछ है।
पहिल्यैदेखि
पहिला त चुरोटै खान्थ्यो मजाले,
यसलाई चुरोटको खाने खरानी खाने बानी लागेको छ।
सबै खान्छ उसले। उसले दारू पनि खाइदिन्छ, ऊ जे पनि खाइदिन्छ पहिले।
दारू पनि खान्छ।
रक्सी त
पहिला खुल्ला हुँदाखेरि धेरै दारू पनि खान्थ्यो, केटाहरूतिर त हो नि सबै खाइदिन्थ्यो। सर्वभोगी पवन हो।
जाउँ मैले।
गजब छ कि यो। अघि त्यहाँ डाँडाबाट बोलाएको यहाँबाट कस्तो हेरिरहेको थियो, यस्तो चियाएर जस्तो मान्छे।
ए तपाईँले बोला हो?
अघि पवन भनेर भनेको त यहाँ माथि चढेर हेर्छ, अनि त्यही भएर रिसायो कि त्यहाँबाट बोलाएँ मैले, अनि तुरुन्तै आइपुगेन भनेर रिस त फेरि अघि त
पवन पवन यसले चिन्छ, खुवाउने ल्याउने आफूलाई गर्ने मान्छेहरू चिनिरहेको हुन्छ।
बिहान खडक आउने बेलामा त आफ्नै हात त्यस्तै टोकेर बस्छ।